ख्रिष्टमस हामी प्रभु ख्रीष्टको जन्म उत्सवलाई हामी जनाउने गर्दछौँ। तर पनि यति मात्र हामी बुझौँ कि येशू ख्रीष्टलाई जब चाहिँ हामीले क्रिसमसको रूपमा हामीले प्रभुलाई चाहिँ जसरी क्रिसमस मनाउने गर्छौँ, त्यो चाहिँ कति बेला मनाउने त भनेर विभिन्न किसिमका विद्वानहरूले पनि पत्ता लगाउन सकिरहेका छैनन्। हामीले बाइबलमा कुनै पनि ठाउँमा हामी पत्ता लगाउन सक्दैनौँ। त्यसै कारणले हामीले क्रिसमसलाई विभिन्न किसिमका बाधाहरू आउने गर्छ। क्रिसमस मनाउने कि नमनाउने भन्ने विषयमा कोही मनाउने हुनुहुन्छ, कोही चाहिँ नमनाउनेतर्फ हुनुहुन्छ। कोही मनाउनेले क्रिसमस मनाउनुपर्छ भन्नुहुन्छ, नमनाउनेले बाइबलमा लेखिएको छैन मनाउनु हुँदैन भनेर पनि हामी भन्ने गर्छौँ। त्यसकारण अब तपाईँ हामीले यति मात्र प्रश्न हो कि हामीले चाहिँ बाइबलमा भएका कुराहरू मात्र हामीले पालन गर्ने हो भने तपाईँ हामीले यो घरेलु सङ्गति गरिरहेका छौँ। हामीले चाहिँ यो घरेलु सङ्गति बाइबलमा कहाँ भेट्नुहुन्छ त तपाईँहरूले? यो चाहिँ घरेलु सङ्गति प्राय क्रिसमस मनाउनेले पनि गर्नुहुन्छ, नमनाउनेले पनि गर्नुहुन्छ। अर्को कुरा जवान सङ्गति चाहिँ बाइबलमा कुनै पनि ठाउँमा जवान सङ्गति गर्नुपर्छ भनेर बाइबलमा पनि हामी भेट्न सक्दैनौँ। जवान सङ्गति चाहिँ क्रिसमस मनाउनेले पनि गर्नुहुन्छ, नमनाउनेले पनि गर्नुहुन्छ। त्यसै गरी हामीले चाहिँ दिदीबहिनी सङ्गति क्रिसमस मनाउनेले पनि गर्नुहुन्छ, नमनाउनेले पनि गर्नुहुन्छ। तर हामीले बाइबलमा यी कुराहरूलाई चाहिँ हामी भेट्न सक्दैनौँ। त्यसकारण यो कुराहरूलाई चाहिँ हामीले भेट्न नसक्नुको मुख्य कारण के हो त भने जब येशू ख्रीष्ट जन्मिनु हुँदा हामीले चाहिँ त्यो डाटा राख्ने व्यक्तिहरू नभएको कारणले गर्दा येशू कति बेला जन्मिनु भएको हो भनेर कसैले पत्ता लगाउन सकेन, जसको कारण हामीले चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको हो भन्ने कुरा चाहिँ हामीले लुकाको पुस्तकमा पनि भेट्छौँ, मत्तीको पुस्तकमा पनि भेट्छौँ, तर कति बेला जन्मिनु भएको हो भनेर चाहिँ डेट हामी भेट्न सक्दैनौँ। किनकि धेरै पहिला आजभन्दा 2024 वर्ष अगाडि येशू ख्रीष्टको जन्म भएको थियो। त्यसकारण तपाईँ हामीले चाहिँ आफ्नो बाजेको बोईको नामसम्म हामीलाई चाहिँ जन्ममितिसम्म हामीलाई थाहा हुँदैन भने तपाईँ हामीले चाहिँ येशू ख्रीष्ट चाहिँ धेरै हजारौँ पुस्ता अगाडिको चाहिँ उहाँ जन्म भएको कारणले गर्दा तपाईँ हामीले उहाँको डेटलाई हामी थाहा नपाउन सक्छौँ। त्यसैले हामीले चाहिँ विशेष गरेर वचनले हामीलाई चाहिँ क्रिसमस मनाउने कि नमनाउने भन्ने कुरा बाइबलमा चाहिँ मनाउनु पर्छ भनेर पनि उल्लेख गरिएको छैन, मनाउनु हुँदैन भनेर पनि उल्लेख गरिएको छैन। त्यसकारण मनाउने र नमनाउने भनेको चाहिँ तपाईँ हाम्रो कुरा हो। अनि क्रिसमस मनाउँदा पनि हामीले चाहिँ कुनै त्यस्तो नराम्रो काम गरेका हुँदैनौँ, प्रभुको विरुद्धमा हुने कामहरू गरेका हुँदैनौँ। नमनाउँदा पनि हामीले प्रभुको विरुद्धमा हुने काम गरेका हुँदैनौँ। तर हामीले जे काम गर्छौँ हामी प्रभुको निम्ति महिमाको निम्ति हामी काम गर्छौँ भने त्यो काम चाहिँ प्रभुको निम्ति सत्य र सही काम हुनेछ। त्यसकारण विशेष गरेर तपाईँ हामीलाई चाहिँ क्रिसमस मनाउनुको मुख्य उद्देश्य भनेको हामीले चाहिँ मिठा मिठा खानामा होइन, मण्डलीहरूलाई सजावटमा होइन, तपाईँ हामीले चाहिँ असल असल वस्त्रहरू पहिरनको लागि होइन, तर विशेष गरी किन मनाउने त क्रिसमस भनेर आज हामी त्यही उद्देश्यलाई हामी यहाँ प्रस्तुत गर्नेछौँ। विशेष गरेर त हामीले क्रिसमस मनाउनुको मुख्य उद्देश्य परमेश्वरले तपाईँ हामीलाई विभिन्न किसिमका ज्ञान र बुद्धिहरू दिनुभएको छ। त्यसै कारणले हामीले अब विशेष गरी क्रिसमसलाई कहाँ कसरी मनाउने त हामीले चाहिँ विभिन्न किसिमका विदेशीहरूले रक्सी खाएर विनहरू खाएर पनि क्रिसमस मनाएका हामीले घटनाहरू भेट्न सक्छौँ। तर पनि तपाईँ हामीले चाहिँ क्रिसमस कसरी मनाउने त, कतै तपाईँ हामी पनि यस्तै लोभमा फस्दैछौँ कि हामीले चाहिँ आफैले आफैलाई जाँच्न आवश्यकता छ। यदि तपाईँ हामीले त्यस्तो नराम्रा विकृतिहरू फैलाउने ढङ्गले चाहिँ हामीले क्रिसमस मनाउँदैछौँ भने तपाईँ हामीले क्रिसमस नमनाउन नै असल कुरा हो। त्यसैले अब हामीले चाहिँ क्रिसमस विशेष गरेर हामीले किन मनाउने त, हामीले 1 तिमोथी 1:15 हेऱ्यौँ भने तपाईँ हामीलाई स्पष्ट वचनले भनेको छ कि पापीलाई उद्धार गर्नको लागि येशू संसारमा आउनुभएको हो भन्ने कुरा हामी भेट्न सक्छौँ है। 1 तिमोथी 1:15 पदलाई खोलेर सबैले हेर्नुहोला, त्यहाँ चाहिँ हामी भेट्न सक्छौँ कि पापीलाई उद्धार गर्नको लागि संसारमा येशू आउनुभएको हो भन्ने कुरा हामी भेट्न सक्छौँ। त्यसकारणले तपाईँ हामीलाई उद्धार गर्नको लागि उहाँ विशेष येशू ख्रीष्ट संसारमा आउनु भएको हो। संसारमा आउनु भनेको उहाँ जन्मिनु भएको हो भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि पत्ता लगाउन सक्छौँ। त्यसकारण त्यो डेटलाई, तिथि मितिलाई चाहिँ उल्लेख नभए तापनि येशू ख्रीष्ट चाहिँ संसारमा आउनु भएको रहेछ, जन्मिनु भएको रहेछ भन्ने कुरा त हामीलाई 1 तिमोथी 1:15 पनि हामीलाई स्पष्ट भनेकै छ। त्यस कारणले पनि हामी क्रिसमस, तपाईँ हाम्रो हृदयमा प्रभु जुन दिन जन्मिनु भयो हामीले क्रिसमस चाहिँ हामी मनाएको मनाइछौँ। तर पनि विशेष हामीले चाहिँ डिसेम्बर 25लाई विशेष रूपमा मनाउनुको मुख्य उद्देश्य भनेको हामीले चाहिँ त्यो दिनमा विभिन्न किसिमका ठाउँहरूमा सार्वजनिक बिदाहरू पनि क्रिस्चियनहरूलाई दिएको हुन्छ। अनि अर्को कुरा, हामीले चाहिँ सुसमाचार सुनाउने पनि एउटा ठुलो अवसर हामीलाई मिलेको हुन्छ। हामीलाई सुसमाचार हामीले चाहिँ सुनाउनको लागि अरू समयमा हामीलाई विभिन्न बाधाहरू आउने गर्छ। हामीलाई त्यो नियमहरूबाट हामी चाहिँ एकदमै सांसारिक नियम र बन्धनहरूबाट हामी चाहिँ धेरै खुम्चिएका व्यक्तिहरू हो। त्यसकारण त्यो समयमा हामीले क्रिसमसको समयमा हामीले जस्तोसुकै ठाउँमा, चर्चहरूमा अनि विभिन्न किसिमका अफिसहरूमा हामीले चाहिँ रोडहरूमा, विभिन्न सडकहरूमा हामीले क्रिसमस हामीले खुल्लम खुल्ला रूपमा येशू ख्रीष्टको कामबारे, उहाँको नामबारे हामीले चाहिँ प्रचार गर्न पाउँछौँ। त्यसै कारणले पनि हामीले क्रिसमस मनाउन सकिन्छ। अर्को कुरा, हामी विशेष गरेर क्रिसमस अर्को मनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ के हो त भने तपाईँ हामीले स्पष्टसँग बुझ्न सक्छौँ कि रोमी 3:23 पदले के भन्छ त भने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट सबैजना चुकेका छन्। है, त्यो किन त भने सबैजना संसारमा पाप गरेका छन् अनि पाप गरेकै कारणले गर्दा उनीहरू परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि त्यो महिमासम्म उनीहरू किन पुग्न चुके त भने पाप गरेको कारणले। अनि त्यो पापबाट छुटकारा दिनको लागि पनि येशू ख्रीष्ट आउनु भएको हो भन्ने कुरा पनि हामी स्पष्ट रोमी 3:23 पदले हामीलाई बुझाउने गर्छ। त्यसकारण रोमी 3:23 पदलाई पनि नोट गरेर राख्नुहोला कि सबैले पाप गरेका रहेछन् अनि पाप गरेको कारणले गर्दा ती व्यक्तिहरू परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका रहेछन्, जसको कारण परमेश्वरको महिमासम्म पुग्नको लागि स्वयं येशू ख्रीष्ट यो धरतीमा मानवको रूपमा आउनु भएको हो भन्ने कुरा पनि हामीले स्पष्ट बुझ्न सक्छौँ। अर्को कुरा, तपाईँ हामीले क्रिसमस किन मनाउँछौँ? परमेश्वरले यूहन्ना 3:16 पदलाई हेर्नुभयो भने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर स्पष्ट हामी भेट्न सक्छौँ। त्यसै कारणले हामीले क्रिसमस किन मनाउँछौँ त? परमेश्वरले संसारलाई धेरै प्रेम गर्नुभएको छ। संसारमा भएका विश्वासी अविश्वासी हरेक मानव जातिलाई प्रेम गर्नुभएको छ। अनि त्यो प्रेम गर्नको साथसाथै उहाँले संसारको निम्ति पुत्र पनि दिनुभएको छ। अनि जुन पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि यो संसारमा आउनुभयो। अनि किन आउनुभयो त भने मानिसलाई पापबाट बचाउनको लागि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। अनि उहाँले प्रेम गरिसकेपछि यो संसारलाई चाहिँ उहाँले बचाउनको लागि, उहाँ मुक्ति दिनको लागि, उद्धार दिनको लागि उहाँ यो संसारमा आउनुभएको हो भन्ने कुरा हामी स्पष्टसँग हामी बुझ्न सक्छौँ। त्यसकारण जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले हरेकलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। त्यसै कारणले गर्दा तपाईँ हामीले चाहिँ क्रिसमस मनाउने गर्छौँ। त्यसकारण हामी स्पष्ट के बुझ्न सक्छौँ त भने क्रिसमस विशेष गरेर हामीले खान र पिउनमा होइन, रमाउनमा होइन, हामीले प्रभुले गर्नुभएको कामको हामीले चाहिँ नामको हामीले प्रशंसा गर्नको लागि हामी विशेष गरेर हामी क्रिसमस मनाउने गर्छौँ। त्यसकारणले हामी क्रिसमस मनाउनुको मुख्य उद्देश्य भनेको हामी प्रभुको नाउँलाई उचाल्नको लागि हामी क्रिसमस मनाउने गर्दछौँ। अर्को कुरा लुका 19:10 पदमा हेर्नुभयो भने क्रिसमस किन मनाइन्छ त भने हराएकालाई खोज्न, येशू हराएकालाई खोज्न र बचाउनलाई आउनुभयो। त्यसकारणले पनि हामीले येशू तपाईँ हामी हराएका थियौँ अनि तपाईँ हामीलाई चाहिँ बचाउनको लागि स्वयं येशू आउनुभएको छ। त्यसकारण तपाईँ हामी चाहिँ जतिजना चाहिँ हामी हराएका व्यक्तिहरू हामी येशूको चरणमा आएका छौँ, हामी प्रभुको प्रशंसा गर्नको लागि, हामी प्रभुको महिमा गर्नको लागि, हामी एकदमै उहाँको आराधना गर्नको लागि, हामी उहाँको नाउँलाई उचाल्नको लागि पनि हामी विशेष गरेर हामी क्रिसमस मनाउने गर्दछौँ। त्यसकारण तपाईँ हामीले चाहिँ यूहन्ना 14:6 पदमा हेर्नुभयो भने बाटो, सत्य र जीवन ख्रिस्ट नै हुनुहुन्छ भन्ने कुरा पनि हामी भेट्न सक्छौँ। त्यसैले जब उहाँ यो संसारमा आउनुभयो, आइसकेपछि बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भन्ने कुरा पनि हामी भेट्न सक्छौँ। त्यसै कारणले हामी बाटो, सत्य र जीवन येशू नै भएकै कारणले गर्दा हामी उहाँको नाउँलाई उचाल्नको लागि, हामी उहाँको प्रशंसा गर्नको लागि पनि हामी विशेष गरेर हामी क्रिसमस मनाउने गर्दछौँ। त्यसकारण तपाईँ हामीले यति मात्र जानौँ कि हामीले क्रिसमसलाई विशेष गरेर प्रभुको कामको बारेमा हामी उहाँलाई चाहिँ जति पनि उहाँले गर्नुभएको, तपाईँ हाम्रो लागि चाहिँ गर्नुभएको असल कामहरू छन्, ती कामहरूको लागि प्रचार र प्रसार गर्नको लागि हामीले चाहिँ क्रिसमस मनाउने गर्दछौँ भन्ने कुरा हामी जान्न सकिन्छ है। त्यसै कारणले मत्ती 20:28 पदमा हेर्नुभयो भने मानिसको छोरा सेवा पाउनलाई होइन, सेवा पाउनलाई होइन, तर सेवा दिनको लागि आउनुभयो भन्ने कुरा पनि हामी भेट्न सक्छौँ। विशेष गरेर के को लागि त भने सेवा पाउनलाई होइन, सेवा उहाँले चाहिँ कहिल्यै पनि मलाई सेवा दिनुपर्छ है भनेर चाहिँ उहाँले बाइबलको कुनै पनि ठाउँमा हामी भेट्न सक्दैनौँ, तर हरेक ठाउँमा चाहिँ उहाँले सेवा दिनुभएको छ। हरेक ठाउँमा उहाँले चाहिँ सेवा दिनको लागि स्वयं येशू ख्रीष्ट आफै नै विभिन्न ठाउँहरूमा जानुभएको छ। कुष्ठरोगीलाई निको पार्नु भएको छ, भूत आत्मालाई भगाउनु भएको छ, लङ्गोटालाई हिँड्न सक्ने बनाउनु भएको छ, आँखा नदेख्नेलाई उहाँले जो विभिन्न किसिमका चाहिँ माटोको लेपहरू लगाएर आँखा खोलिदिनु भएको छ। जति पनि उहाँले बाइबलमा उहाँको कामहरूलाई हामी भेट्न सक्छौँ, उहाँलाई सेवा लिने काम चाहिँ उहाँको भएको छैन। तपाईँ हामीलाई सेवा दिनको लागि उहाँ यो संसारमा आउनु भएको हो। त्यसकारण हामीले चाहिँ उहाँले जो सेवा दिनुभएको छ त्यो सेवा हामीले पाएका छौँ र त्यो सेवा हामीले के गर्न सक्नुपर्छ त भने अरूलाई पनि देखाउन सक्नुपर्छ। त्यसै कारणले पनि तपाईँ हामीले क्रिसमस मनाउन एकदमै आवश्यकता छ भन्ने कुरा हामी बुझ्न सकिन्छ। त्यसकारण अर्को कुरा हामी मत्तीको पुस्तक 11 अध्यायको 28 देखि 30 पदमा हेऱ्यौँ भने उहाँले तपाईँ हामीलाई चाहिँ आत्मामा विश्राम दिने कुरा पनि हामी भेट्न सक्छौँ। किनकि 11:28 पदमा हेऱ्यौँ भने उहाँको भारी के छ, सजिलो छ। त्यसै कारणले उहाँद्वारा जो जतिले चाहिँ उहाँलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, उहाँलाई पछ्याउनु भएको छ, हरेकले चाहिँ 30 पदमा गएर हेर्नुभयो भने आत्मामा विश्राम पाउनुहुनेछ, दिनुहुनेछ भन्ने कुरा हामी भेट्न सक्छौँ। त्यसै कारणले तपाईँ हामी भोकाएका र तिर्खाएका व्यक्तिहरू हौ, तर शारीरिक रूपमा होइन, तर हामी आत्मिक रूपमा चाहिँ भोकाएका थियौँ। अनि यी स्वयं येशूले तपाईँ हामीलाई आत्मामा विश्राम दिनुभएको छ। त्यसै कारणले गर्दा पनि हामी जस्ता धेरै प्रकारका व्यक्तिहरूले पनि आत्मामा विश्राम पाउन खोज्नु भइरहेको छ, तर उहाँले बाटो पाउनु भएको छैन, सत्य बाटो पाउनु भएको छैन, जसको कारण उहाँको जो विभिन्न किसिमका आत्मिक आँखाहरूलाई अन्धकारको शक्तिले बन्द गरिदिएको छ, जसको कारण उहाँहरूलाई सुसन्देश सुनाउनको लागि पनि तपाईँ हामीले क्रिसमसलाई विशेष एउटा चाहिँ सुसमाचारको रूपमा हामी मनाउने गर्दछौँ भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ। त्यसै कारणले तपाईँ हामीले विशेष गरेर हामीले क्रिसमसलाई मनाउनुको मुख्य उद्देश्य भनेको हामीले जति पनि येशूले तपाईँ हाम्रो लागि असल र योग्य काम गर्नुभएको छ, त्यही योग्य कामको लागि र उहाँले गरेका हरेक प्रकारका चाहिँ कामलाई अरू समक्ष देखाउनको लागि विशेष गरेर हामी क्रिसमस मनाउने गर्दछौँ। त्यसकारणले हामीले चाहिँ बाइबलमा नभएका कुराहरूलाई किन मनाउने त भनेर चाहिँ जतिजनाले विरोध गर्दै हुनुहुन्छ, त्यो विरोध चाहिँ तपाईँ हामीलाई गर्नुभएको होइन।
उहाँले चाहिँ स्वयं येशू ख्रीष्टलाई नै विरोध गर्नुभएको हो। त्यस कारणले हामीले चाहिँ जे काम चाहिँ हामी गर्नेछौँ प्रभुको महिमाको निम्ति हामी गर्नेछौँ, किनभने हामीले चाहिँ येशूको जन्म भएको हो कि होइन भन्ने कुरो त हामी मत्ती 1 अध्यायको 23 पदमा हेऱ्यौँ भने कन्या मरियमबाट स्वयं येशू ख्रीष्टको जन्म भएको भन्ने कुरा पनि हामी भेट्न सक्छौँ है। त्यसकारणले पवित्र आत्माद्वारा गर्भधारण भएर स्वयं कन्या मरियमको कोखबाट येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको छ, बाइबलमा लेखिएको छ। मात्र नलेखिएको कुरा चाहिँ बाइबलमा येशू ख्रीष्टको जन्म यति गते, यति साल, यति महिना, यो महिनामा भनेर लेखिएको चाहिँ हामी भेट्न सक्दैनौँ। तर हामीले स्पष्टसँग के बुझ्न सकिन्छ त भने तपाई हामीले यूहन्ना 1:12 अनुसार उहाँलाई जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसकारणले तपाई हामीले जुन दिन येशूलाई आफ्नो हृदयमा जन्माएका छौँ, जुन दिन तपाई हामीले येशूलाई ग्रहण गरेका छौँ, सोही दिनदेखि तपाई हामीले येशूसँग चाहिँ उहाँको जन्म, उहाँको क्रिसमस हामीले चाहिँ निरन्तर रूपमा मनाइरहेका छौँ भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ। त्यसै कारणले हामीले चाहिँ यो विशेष गरेर कतिजनाले चाहिँ पुसको 10 गते मनाउँदै हुनुहुन्छ, कतिजनाले पुसको 3 गते मनाउँदै हुनुहुन्छ, कतिजनाले हाम्रो मण्डलीमा पुसको 5 गते मनाउँदैछौँ। यो क्रिसमस हामीले विशेष गरेर हामीले पुसको 10 गते नै मनाउनु पर्छ भन्ने कुरा पनि हामीले त्यो चाहिँ विशेष हामीले चाहिँ भन्न सकिँदैन, किनभने तपाई हाम्रो हृदयमा येशू ख्रीष्ट जन्मेको समयदेखि तपाई हाम्रो हृदयमा हामीले क्रिसमस मनाइरहेका छौँ। यो भनेको एउटा परमेश्वरको चाहिँ सुसन्देश सुनाउने, सुसमाचार सुनाउने एउटा विशेष दिनको रूपमा हामीले त्यो दिनलाई लिने गर्दछौँ, जुन दिन हाम्रो मुक्ति मण्डली भन्ज्याङ डाँडाले अहिले चाहिँ हाम्रो पुसको 5 गते चाहिँ त्यो दिनलाई प्रभुले अगुवाई गरिसक्नु भएको छ। त्यसकारणले हामीले यो क्रिसमसलाई डिसेम्बर 25 मा मनाउने समय त कहाँबाट आयो त भने रोम राज्यबाट आएको हो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। यो कति बेला आयो त भने हामीले 336 एडीमा 25 डिसेम्बरमा 90% व्यक्तिहरूले चाहिँ क्रिसमस मनाउन सुरु गरे र त्यसपछि 336 एडी भन्दा पहिले चाहिँ 4th सेन्चुरीमा पनि त्यो रोम राज्यले चाहिँ मनाउँदै आएको थियो। अनि त्यो दिनमा चाहिँ क्रिसमस नमनाउनेहरूले के भन्नुहुन्छ त भने 25 डिसेम्बरमा त निम्रोडको पूजा गरिन्छ अनि जुन सन अफ गड सूर्य देवताको पूजा गरिन्छ भन्ने कुरा पनि भन्ने एउटा अवधारणा छ। अर्को कुरा, अब त्यो भन्दै गर्दा हामीले सूर्य देवताको पूजा गर्छौँ भन्ने कुरा कसरी प्रमाणित हुन्छ त? त्यो कुरा हामीले चाहिँ जसरी कुनै समयमा हामीले शनिबारको दिनमा कुनै ठाउँमा भनौँ हिन्दूहरूको महान चाड हुनसक्छ, त्यो बेलामा तपाईँ हामीले शनिबारको दिन सबातको दिनमा सङ्गति गर्दै गर्दा के तपाईँ हामी त्यही उनीहरूको चाडसँग हामी आबद्ध भएका हुन्छौँ र? यो कुरा पनि उहाँहरूले बुझ्न एकदमै आवश्यकता छ। त्यसकारण यो डिसेम्बर 25लाई सन अफ गड भन्नु चाहिँ एकदमै हाम्रो लागि चाहिँ गलत हो, किनभने त्यति बेलाको समयमा हो सबैभन्दा पहिले चाहिँ 336 एडीभन्दा अगाडि सन अफ गडको पूजा गरिन्थ्यो, तर 336 एडीभन्दा पछाडि चाहिँ जब त्यहाँ साम्राज्यको रोम राज्यको चाहिँ सबैभन्दा ठुलो व्यक्ति थिए जसले चाहिँ राज्य चलाएका थिए, सम्राट कन्टेस्टाइन भन्ने व्यक्तिले जब उनले पनि इसाई धर्मलाई अँगाले अनि इसाई धर्मलाई अँगालिसकेपछि अब उनको सोच के भयो त भने त्यति बेलाको समयमा डिसेम्बर 25मा चाहिँ निम्रोडको पूजा गर्दै आएका थिए सबै अन्य जातिहरूले, अनि उनले चाहिँ अब मैले चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ मैले अँगालिसकेको व्यक्ति हो, अब मैले चाहिँ उनी सबैभन्दा ठुलो व्यक्ति भएकै कारणले त्यो शासन चलाउने व्यक्ति भएको कारणले, रोम राज्य चलाउने भएको व्यक्तिका भएको कारणले गर्दा, उनले स्वयं येशू ख्रीष्टलाई पाएको कारणले गर्दा अब यो देवताहरू त स्वयं परमेश्वरले बनाएका कुराहरू हुन्, तर अब हामीले त्यो समयमा हामीले चाहिँ त्यो दिनमा अब हामीले चाहिँ फेरबदल नगरेर हामीले सूर्य देवताको पूजा होइन, अब प्रभु येशूको जन्म उत्सव मनाउनु पर्छ भन्ने कुरा त्यहाँ चाहिँ लेखिएको कुरा हामी पाउन सक्छौँ। त्यसै कारणले हामीले स्पष्टसँग हामी के बुझ्न सक्छौँ त भने त्यो दिन चाहिँ पहिले निम्रोडको पूजा गरिन्थ्यो, तर पछि चाहिँ सूर्य देवताको पूजा छोडेर त्यहाँ जब चाहिँ कन्स्टेन्टाइनले चाहिँ विश्वास गरे, त्यसपछि फोर्थ सेन्चुरीदेखि पछाडि 336 एडी भन्दा पछाडि चाहिँ सबैले के गर्न सुरु गरे त भने येशू ख्रीष्टको जन्म उत्सव मनाउन सुरु गरेका।